नमस्कार, एबी न्युज खबरको दैनिक अनि पृथक प्रस्तुति एबी न्युज एट देशमा आजमा स्वागत छ। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभर भएका खबरदाताहरूको सामूहिक प्रस्तुति एबी न्युज एट देशमा आजलाई आउनुहोस्, सुरु गरौँ।
नेपाली हिन्दू धर्मावलम्बीले श्रीकृष्ण भगवानको मन्दिरमा पुगेर भगवान श्रीकृष्णको पूजा अर्चना गरेका छन्। श्रीकृष्ण जन्माष्टमी पर्व पारेर बागलुङ बजार राधाकृष्ण मन्दिरको भवनमा करिब 18 लाखको लागतमा कलात्मक राधाकृष्णका आकृतिहरू बनाइएको छ। मन्दिरको गेट तथा आकृतिहरूको बागलुङ नगरपालिकाका नगर प्रमुख वसन्त कुमार श्रेष्ठले अनावरण गरेका थिए। ज्ञान योग, कर्मयोग र भक्ति योगको प्रणेता भगवान श्रीकृष्णको जन्म द्वापर युगमा भाद्र कृष्ण अष्टमीको मध्यरातमा भएको उक्त दिनलाई श्रीकृष्ण जन्माष्टमी र रातलाई मोहरात्रि भनिन्छ।
हुलाकी सडक अन्तर्गत पर्साको ठोरी गाउँपालिका 2 र 3 लाई जोड्ने ठुटेखोला पुलको पूर्वतर्फको सडक सञ्चालनमा आएको छ। पुल निर्माणको 4 वर्षपछि सडक सञ्चालन भएपछि स्थानीय दङ्ग भएका छन्। सो सडकबाट पर्सा 2 वडाका बासिन्दाका साथै पर्यटक समेत लाभान्वित हुनेछन्। विवाद देखिएको भन्दै ठेकेदार कम्पनी कालिका बानिया जेभीले सो सडकमा काम गरेको थिएन। ठुटे खोलाबाट भारतीय पक्षले सिँचाइको लागि पानी लगेका कारण सडक निर्माणमा समस्या भएको थियो। सिँचाइ कुलोलाई डाइभर्सन गरेर सडक निर्माण गरिएको हो। सडक खुले पनि कालो पत्रेका लागि भने नयाँ टेन्डर हुने बताइएको छ।
मल्टिमिडिया र सूचना प्रविधिको ज्ञान बिना अबका दिनमा पत्रकारिता गर्न नसकिनेतर्फ मध्यनजर गर्दै इटहरीमा पत्रकारहरूका लागि 7 दिने फोटोसप र भिडियो मिक्सिङ सम्बन्धी आधारभूत तालिम सञ्चालनमा ल्याइएको छ। पत्रकारहरूले अबका दिनमा मल्टिमिडिया र सूचना प्रविधिको ज्ञान बिना गर्न नसक्नेतर्फ मध्यनजर गर्दै फोटोसप र भिडियो मिक्सिङ सम्बन्धी तालिम सञ्चालनमा ल्याइएको आयोजक प्रेस चौतारी इटहरीका अध्यक्ष रेवती निरौलाले जानकारी दिए। वडा नम्बर 9 का वडा अध्यक्ष जितेन्द्र थापाको प्रमुख आतिथ्यतामा सुरु भएको तालिममा 20 जना पत्रकारहरूको सहभागिता रहेको छ। इटहरीको ब्रिटिश एजुकेसन सभा हलमा सञ्चालन भइरहेको तालिममा बिशप ताम्राकार, हिमाल दाहाल तथा ब्रिटिश एजुकेसनका IT in charge Hemnarayan राजवंशीले फोटोसप सम्बन्धी र दिपेश खतिवडा र कृष्ण सुवेदीले भिडियो मिक्सिङ सम्बन्धी सहभागीहरूलाई सहजीकरण गर्ने आयोजक संस्थाका उपसचिव खगेन्द्र विकले जानकारी दिए। तालिमको उद्घाटन सत्रमा नेपाल पत्रकार महासंघ सुनसरीका उपाध्यक्ष गणेश निरौला, प्रेस चौतारीका 1 नम्बर प्रदेश उपाध्यक्ष सुमन पुरी, सुनसरी अध्यक्ष सुभद्रा प्याकुरेल लगायतका अतिथिहरूको सहभागिता रहेको थियो।
श्री कृष्ण जन्माष्टमीको अवसरमा मिनील्यान्ड बोर्डिङ स्कुलले विभिन्न कार्यक्रम गरी मनाएका छन्। रङ्गेली नगरपालिका 7मा रहेको मिनील्यान्ड इङ्ग्लिस बोर्डिङ स्कुलले विगत वर्ष झैं यस वर्ष पनि कृष्ण अष्टमी भव्य रूपमा मनाएको हो। विश्वभरिका हिन्दू धर्मावलम्बीले भक्तियोग, ज्ञान योग र कर्मयोगका प्रणेता भगवान श्री कृष्णको पूजा अर्चना गरी श्रद्धा भक्तिपूर्वक श्री कृष्ण जन्माष्टमी पर्व मनाउने प्रचलनलाई बोर्डिङ स्कुलले परम्परालाई निरन्तरता दिँदै आइरहेको छ। विद्यालयले नर्सरीदेखि 3 कक्षासम्मको बालबालिकाहरूलाई विभिन्न पोसाकमा कृष्ण, राधा, गोपिनीहरू बनाएर कृष्ण उत्सव मनाएका छन्। विभिन्न पहिरनमा अभिभावकहरूले समेत आफ्ना छोराछोरीहरूलाई विद्यालय प्राङ्गणमा पुर्याएका थिए। विद्यालयका शिक्षक शिक्षिकाहरूले पनि बालबालिकाहरूलाई चाडपर्वको बारेमा बताउनुका साथै मनोरञ्जन समेत गराएका थिए।
नेपाल घरेलु तथा साना उद्योग महासंघ महिला उद्यमी समिति सुनसरीले तीजको अवसर पारेर 2 दिने तीज मेलाको आयोजना गर्ने भएको छ। समितिले पत्रकार सम्मेलन गरी भाद्र 6 र 7 गते 2 दिने तीज मेला आयोजना गर्ने जनाएको हो। औद्योगिक गतिविधिहरूलाई गतिशील बनाउन हरितालिका तीजको अवसर पारेर इटहरी र आसपासका महिलाहरूले उत्पादन गरेका लघु घरेलु तथा साना उद्योगहरूको उत्पादनलाई आम उपभोक्ताहरू समक्ष पुर्याउने उद्देश्यका साथ मेला आयोजना गरिने विज्ञप्तिमा उल्लेख छ। प्रदेश 1 का उद्योग, श्रम तथा रोजगार मन्त्री प्रताप प्रसाद हंगामको प्रमुख आतिथ्यतामा आयोजना हुने मेलामा स्टलहरू बुकिङ, खाद्यान्न, जातीय खानाको परिकार, धातुमा आधारित हस्तकला लगायत 11 प्रकारका उत्पादनसँग सम्बन्धित हुने जनाइएको छ। साथै उक्त अवसरमा विभिन्न लायन्स क्लबहरूले सोही स्थानमा निशुल्क स्वास्थ्य शिविरको आयोजना गर्ने समेत उनले बताएका छन्। कार्यक्रममा 30,000 अवलोकनकर्ताहरूले अवलोकन गर्ने समितिको विश्वास रहेको छ।
नेपाली सेनाको कालीजङ गण धुलीखेलले जिल्लाका बनेपामा रहेको बेलर इन्टरनेसनल एकाडेमीका विद्यार्थीहरूका लागि सिनियर डिभिजन एनसीसी तालिम सुरुको तयारी गरेको छ।
विद्यालयमा अध्ययनरत कक्षा 11 र 12 का 18 छात्रा र 18 छात्र गरी 36 जना विद्यार्थीहरूलाई सिनियर डिभिजन एनसीसी तालिम सुरु गरिने विद्यालयकी प्रबन्ध निर्देशक इन्दु थापाले बताइन्। विद्यालय जीवनदेखि नै बालबालिकाहरूलाई राष्ट्रिय एकताको भावना जगाउन वफादारी, इमानदारी, अनुशासन, नेतृत्व गर्ने बानीको विकास गर्ने उद्देश्यले नेपाली सेनाले विद्यालयमा राष्ट्रिय सेवा दल गठन गरेको कालीजङ गण धुलीखेलका गणपति कणेल मिलन थापाले बताए। विद्यार्थीहरूलाई अध्ययनमा कुनै असर नपर्ने गरी सेवा दलमा सहभागी भएकालाई बिहान बेलुकाको अतिरिक्त समयमा नेपाली सेनाको टोलीले तालिम प्रदान गर्नेछ। 3 महिने तालिममा सहभागीहरूलाई सेनाले पोसाक लगायतका आवश्यक सामग्री निशुल्क उपलब्ध गराउनेछ। 100 दिनको तालिममा 79 दिन विद्यालयमै दिनेछ भने 21 दिनको तालिम क्लोज क्याम्पका रूपमा बर्दिवासमा हुनेछ।
सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर वृद्धि गर्ने उद्देश्यले काभ्रेको बनेपा नगरपालिकाले शैक्षिक सामग्री प्रदर्शनी तथा प्रतियोगिता आयोजना गरेको छ। नगरभित्रका 30वटा सामुदायिक विद्यालयका विद्यार्थीले पाठ्यक्रमबाट कक्षामा सिकेका ज्ञानलाई व्यावहारिक रूपमा उतारेर प्रदर्शनी गरेका हुन्। शैक्षिक गुणस्तर वृद्धि र विद्यार्थीमा पढाइप्रति रुचि, सिकाइ उपलब्धि बढाउन प्रदर्शनीले सहयोग गर्ने नगरपालिकाको विश्वास छ।
गुल्मीको मालिका गाउँपालिकाले आगामी शैक्षिक सत्रमा स्थानीय पाठ्यक्रम लागू गर्ने भएको छ। आगामी शैक्षिक सत्रको सुरुमै स्थानीय पाठ्यक्रम अनुसार पाठ्यपुस्तक पालिकाका सबै विद्यालयहरूमा पुग्ने गरी गाउँपालिकाले तयारी सुरु गरेको हो। गाउँपालिकाले पाठ्यक्रम निर्माणका लागि अहिले मस्यौदा प्रस्तुतिकरण तथा सुझाव सङ्कलन गरिरहेको छ। स्थानीय पाठ्यक्रम कक्षा 1 देखि 8 सम्मका लागि समेटिने योजना छ। स्थानीय पाठ्यक्रममा स्थानीय उत्पादन, धार्मिक एवं सांस्कृतिक महत्व, विभिन्न जात जाति, भाषाभाषी, पर्यटन, उद्योग, परम्परागत पेसा, वस्तुहरू, जडीबुटी, पर्यावरण, चलनचल्तीमा रहेका भाषा, धर्म, सम्पदा जस्ता विषय समेट्ने तयारी रहेको छ। सुझाव सङ्कलन कार्यक्रममा गाउँपालिकाका अध्यक्ष देवीराम अर्याल, धुरकोट गाउँपालिकाका अध्यक्ष भूपाल पोखरेल स्थानीय पाठ्यक्रम भविष्यको एउटा महत्त्वपूर्ण ऐतिहासिक दस्तावेज भएको बताए। राजनीतिक दल, जनप्रतिनिधि, शिक्षाविद, प्राध्यापक, प्रधानाध्यापक, स्थानीय बौद्धिक व्यक्तित्व, नागरिक समाज एवं पत्रकार लगायत सरोकारवालाहरूसँग सुझाव लिएर मस्यौदालाई अन्तिम रूप दिने तयारी छ।
मोरङको कानेपोखरी गाउँपालिका 2 स्थित दलेल चोकमा रहेको पराजुली एग्रोभेटले 90 बोरा युरिया मल ल्याएकोमा 180वटा टोकन वितरण गरेको भन्दै विरोध भएको छ। नगरपालिकाको नियम कानून विपरीत मनोमानी तवरले मल वितरण गरेको स्थानीयले आरोप लगाएका छन्। मंगलबार कृषि सामग्रीबाट एग्रोभेटले 90 बोरा युरिया मल ल्याएकोमा 100को टोकन भने 180वटा वितरण गरेको आरोप लागेको छ। नगरले युरियाको प्रति केजी 20 रुपियाँ र एक बोराको 900 रुपियाँ समेत निर्धारण गरेको थियो। तर मल लिन जाँदा एग्रोभेटका पराजुलीले भने आफूलाई मल नदिकन फिर्ता पठाएको किसानहरूले दुखेसो पोखेका छन्। यसरी आफू खुसी मल बिक्री वितरण गर्ने जुनसुकै व्यक्ति वा संस्थालाई कारबाहीको दायरामा ल्याउनुका साथै अनुमति पत्र समेत खारेज गर्ने शाखा प्रमुख सागर पौडेलले बताएका छन्।
पाँचथरको कुमाई गाउँपालिका 1 निवासी ब्लड क्यान्सर पीडित परिवारलाई लावती सयङ प्रवासले आर्थिक सहयोग गरेको छ। पापोहाङ लावती सयङ प्रवास समिति दक्षिण कोरियाले सङ्कलन गरेको 1,35,000 रुपियाँ पीडित परिवारलाई सहयोग गरेको हो। क्यान्सर रोगको उपचारका क्रममा कुमायक 1 की रविना लावतीले ज्यान गुमाएकी थिइन्। आर्थिक अवस्था कमजोर रहेको परिवारलाई उपचार र काजक्रियामा लागेको खर्च व्यवस्थापन गर्न आर्थिक सहयोग गरिएको कुमायक 1 का वडा अध्यक्ष देवेन्द्र कुमार लावतीले बताए।
आयोजित महोत्सव झाँकी र र्यालीमा विद्यालयका बालबालिकाहरूलाई प्रयोग गर्न नहुने पर्वत फलेवास कार्की नेटाका अभिभावकहरूले गुनासो गरेका छन्। गएको साता कार्की नेटामा आयोजित धार्मिक महोत्सवको र्यालीमा विद्यालयले बालबालिका प्रयोग गरेपछि स्थानीयले यस्तो गुनासो गरेका हुन्। पढाउन पठाएका बालबालिकाहरूलाई दिनभर र्यालीको नाममा सडकमा हिँडाउने र नेताको भाषण सुनाउने कार्य नराम्रो भइरहेको स्थानीय अन्नपूर्ण माविका अभिभावक भरत पौडेलले गुनासो गरे। अभिभावकहरूले सहभागिता धेरै देखाउन मेला महोत्सवमा बालबालिकाहरूलाई प्रयोग गर्न निरुत्साहित गर्नुपर्ने माग समेत राखेका छन्। विद्यालयका प्र पूर्णचन्द्र सुवेदीले वडा कार्यालयबाट पटक पटक मेलामा विद्यार्थी ल्याउन आग्रह गरेपछि ल्याएको बताए। 350 विद्यार्थी रहेको अन्नपूर्ण माविले बालबालिकाहरूलाई महोत्सवको र्यालीमा प्रयोग गरेपछि ससाना बालबालिकाहरू हिँड्न नसकेको थकाइ लागेको बताएका थिए। अर्कोतिर दिनभर कक्षा समेत अवरुद्ध भएको गुनासो गरेका थिए। स्थानीय मन्दिर र स्थानीय वडा कार्यालयको संयोजनमा आयोजित धार्मिक महोत्सवमा बालबालिका प्रयोग भएपछि अभिभावकहरूले आपत्ति जनाएका हुन्। पर्वतको कार्कीनेटामा श्रावण महिनाको अन्तिममा 10 दिवसीय शिव महोत्सव आयोजना गरिएको थियो।
नयाँ विद्यार्थीका लागि सुषमा गोदावरी कलेज इटहरीमा अभिमुखीकरण तथा स्वागत कार्यक्रम गरिएको छ। विभिन्न विषयमा कक्षा 11 को भर्ना कार्यक्रम सञ्चालन भइरहेको समयमा सुषमा गोदावरी कलेजले विद्यार्थी लक्षित अभिमुखीकरण तथा स्वागत कार्यक्रम आयोजना गरेको हो। अभिमुखीकरण कार्यक्रममा कक्षा 12 मा अध्ययनरत विद्यार्थीहरूले नयाँ विद्यार्थीहरूलाई स्वागत गरेका थिए। त्यसैगरी कार्यक्रममा कलेजमा पठन पाठन हुने विषयमा विद्यार्थीहरूलाई सहजीकरण गरिएको थियो। कलेजका प्राचार्य बोधराज नेपालको सभापतित्वमा भएको कार्यक्रममा 3 जना जेहेन्दार विद्यार्थीलाई छात्रवृत्ति, 10 जना विद्यार्थीलाई ढलक बहादुर पन्त स्मृति पुरस्कार, टिकटक प्रतियोगिताका 10 जना विद्यार्थी र 12 जना विद्यार्थीलाई उत्कृष्ट विद्यार्थी पुरस्कार सहित सम्मान गरिएको थियो। सम्मानित तथा पुरस्कृत विद्यार्थीहरूलाई कार्यक्रमका अतिथि पिस फाउन्डेसन प्रणालीका अध्यक्ष राजेश श्रेष्ठले पुरस्कार प्रमाणपत्र वितरण गरेका थिए। कार्यक्रममा कलेजका भाइस प्रिन्सिपल इन्द्र कमल श्रेष्ठ सहित सुखदेव घिमिरे, ज्ञानु दाहाल लगायतका अतिथिहरूको सहभागिता रहेको थियो। सुषमा गोदावरी कलेजमा hotel management, science management, BSc, CIT लगायतका विषयहरू पढाइ हुने गरेको छ।
रूपन्देहीको उद्योग संघले सूचना केन्द्रको स्थापना गरेको छ। लुम्बिनी प्रदेश सरकार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय बुटोल उपमहानगरपालिकासँगको सहकार्यमा स्थापित संघको कार्यालयमा एक कार्यक्रमको आयोजना गर्दै लुम्बिनी प्रदेशका उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री अजय शाहीले कम्प्युटरमा वेबसाइट क्लिक गरेर उद्घाटन गरेका हुन्। मन्त्री अजय शाहीले स्वदेशमा रोजगारी सृजना गर्दै दक्ष जनशक्तिलाई स्वदेशमा नै प्रयोग गर्ने वातावरण बनाउने सरकारको नीति रहेको बताए।
जिल्लाको आवश्यकता भएको स्थानमा आयोजना नै नपठाउने तर मन्त्रालय तहका कर्मचारी र जनप्रतिनिधिहरूले आफू अनुकूलका आयोजनामा बजेट पठाउँदा काम गर्न समस्या भएको भू तथा जलाधार संरक्षणका कर्मचारीहरूले गुनासो गरेका छन्। भूक्षय र बाढी पहिरो धेरै भएको जिल्लामा भूक्षय भइरहेको स्थानमा भन्दा बाहिर मन्त्रालयका कर्मचारीको घर जग्गा र जनप्रतिनिधिहरूको आफन्तको घर जग्गा जोगाउन मात्रै योजना पठाएपछि कार्यान्वयन गर्न समस्या भएको हो। भू संरक्षण अधिकृत शम्भु कुमार मिश्रले आवश्यकता भन्दाका स्थानमा योजना पठाउँदा कार्यान्वयन गर्न समस्या भएको बताए।
Inner Wheel Club of Birtamod mid टाउनको चौथो पद हस्तान्तरण भएको छ। सन् 2022-23 को अध्यक्षमा चुनिएकी सम्झना भण्डारीले एक कार्यक्रमका बीच पदभार ग्रहण गरेकी छिन्। कार्यक्रममा प्रमुख अतिथि Inner Wheel district chairman Seema झाले नवनिर्वाचित अध्यक्ष भण्डारीलाई रोटरीको कलर पहिर्याएर पद तथा गोपनीयताको शपथ गराएकी थिइन् भने सन् 2021-22 की प्रेसिडेन्ट जमुना भूषाल शर्माले ग्याबलगन हस्तान्तरण गरेकी थिइन्। कार्यक्रममा Inner Wheel Club of Birtamod mid टाउनकी चार्टर प्रेसिडेन्ट भूमिका पोखरेलले स्वागत गरेकी थिइन्। कार्यक्रममा नवनिर्वाचित प्रेसिडेन्ट भण्डारीले आफ्नो कार्यकालमा मिड टाउनलाई नयाँ उचाइमा पुर्याउने बताउँदै असहाय महिला तथा बालबालिकाको शिक्षा, स्वास्थ्य क्षेत्रमा विभिन्न कार्यक्रम सञ्चालन गरिने जानकारी दिइन्। कार्यक्रममा Rotary Club of Birtamod Mid Town सन् 2022-23 का अध्यक्ष सुमन शर्मा जमरकटेल, मेची भन्सार कार्यालयका प्रमुख केशवराज ओली, साहित्यकार लीला अनमोल लगायतले शुभकामना व्यक्त गरेका थिए।
कर्मचारी छनौट प्रक्रियालाई लिएर विगत 2 महिनादेखि सुनसरीको जनता बहुमुखी क्याम्पस इटहरीमा विद्यार्थीहरूले गर्दै आएको आन्दोलनका कारण विद्यार्थी भर्ना र पठन पाठनमा असर गरिरहेको विद्यार्थी तथा कर्मचारी छनौट समितिले पत्रकार सम्मेलनमा गुनासो गरेका छन्। क्याम्पसका लागि आवश्यक कर्मचारी छनौट गर्दा प्रक्रिया नपुर्याई गरिएको भन्दै अनुरासुब लगायतका विद्यार्थी संगठनले क्याम्पस प्रमुखको कार्यकक्षमा गरेको तालाबन्दी र आन्दोलन गर्दै आएका छन्। जनता बहुमुखी क्याम्पस इटहरीका प्रक्रिया मिचर गरिएको भन्दै अनुरासुब लगायतका विद्यार्थी संगठनले विरोध जनाउँदै आएका छन्। विरोधमा उत्रिएका विद्यार्थी संगठनले अहिले कर्मचारी छनौट प्रक्रियालाई खारेज गरी पूर्ण रूपमा प्रतिस्पर्धाको माध्यमबाट कर्मचारी छनौटका लागि प्रक्रिया अगाडि बढाउनु पर्ने अनुरासुबका अध्यक्ष उज्जवल सिगदेलले बताए। विद्यार्थी संगठनको निरन्तर आन्दोलनका कारण पठन पाठनमा असर गरिरहेको भन्दै विद्यार्थीहरू समस्याको समाधान चाँडै गरेर सहज रूपमा पठन पाठनको व्यवस्था मिलाउनु पर्नेमा जोड दिन्छन्। क्याम्पसको कर्मचारी छनौट लगायतका विषयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले समेत चासो देखाएर कागजात उपलब्ध गराउन भन्दै आए पनि विद्यार्थी आन्दोलनका कारण कागजात पठाउन समेत नसकिएको क्याम्पस पदपूर्ति समितिले जनाएको छ। पदपूर्ति समितिका संयोजक विकास केसीले विद्यार्थीहरूको मागका विषयमा छलफल र वार्ता हुँदै आए पनि विद्यार्थीहरू सहमतिमा नआएको र तालाबन्दी नखोलिँदा अख्तियारमा कागजात पठाउन समेत नसकिएको जानकारी दिए। जनता बहुमुखी क्याम्पस इटहरी सफल शैक्षिक क्रियाकलापका कारण सबैभन्दा धेरै विद्यार्थी संख्या भएको एकियु मान्यता प्राप्त पब्लिक क्याम्पस बन्न सफल क्याम्पस समेत हो।
स्थानीय तहको निर्वाचनमा विजय प्राप्त गरेका नवनिर्वाचित जनप्रतिनिधिहरूलाई स्वागत तथा सम्मान गर्ने कार्यक्रमलाई निर्माण व्यवसायी संघ झापाले निरन्तरता दिँदै लगेको छ। यही क्रममा संघले झापा बिर्तामोड नगरपालिका र कन्काई नगरपालिकाका प्रमुख तथा उपप्रमुखलाई स्वागत सम्मान गरेको हो।
संघको अध्यक्ष मिलन बस्नेत र महासचिव पुष्पराज निरौलाको नेतृत्वमा गएको टोलीले बिर्तामोड नगर प्रमुख पवित्रा महतरा प्रसाई, उपप्रमुख नगेन्द्र प्रसाद संग्रौला र कन्काई नगर प्रमुख राजेन्द्र कुमार पोखरेललाई स्वागत सम्मान गरेको हो। स्थानीय तहमा हुने विकास निर्माण सम्बन्धीका कामप्रति जिम्मेवार सजग बन्दै जनप्रतिनिधि र निर्माण व्यवसायीको सम्बन्ध प्रगाढ बनाउन निर्माण व्यवसायी लागि परेको संघका अध्यक्ष मिलन बस्नेतले बताए। त्यस्तै बिर्तामोड नगरका उपप्रमुख नगेन्द्र संग्रौलाले कम दर रेटमा ठेक्का हाल्ने र काम नगर्ने परिपाटीका कारण निर्माण कम्पनीप्रति विश्वास गुम्दै गएको बताएका थिए।
हरितालिका तीज पर्व नजिकिएसँगै दर खाने र तीजको उपलक्ष्यमा विभिन्न कार्यक्रम आयोजना गर्ने क्रम सुरु भएको छ। पोखराको लेक साइडमा होटल व्यवसायमा संलग्न रहेका महिलाहरूले दर खाँदै रमाइलो गरेर तीजलाई स्वागत गरेका छन्। वर्षभरि गरेको दुःख पीर सम्झेर साथी सङ्गीहरूसँग रमाउँदा खुसी लाग्ने गरेको उनीहरूले बताए। नेपाली महिलाहरूले आफ्नो मौलिकता बिर्सन थालेको भन्दै आलोचना भइरहँदा पछिल्लो समय तीजको लोकप्रियता युवा पुस्ताहरूमा भने बढ्न थालेको छ।
तत्कालीन शाही नेपाली सेनाद्वारा मारिएका पत्रकार देवकुमार आचार्यको स्मृतिमा स्थापित डी कौडिन्य स्मृति पत्रकारिता पुरस्कारबाट झापाका 3 जना पत्रकार पुरस्कृत भएका छन्। झापाको बिर्तामोडमा बुधबार आयोजित समारोहका बीच पत्रकारहरू जीएन शर्मा, राजु पाठक र लीलाराज झापालीलाई पुरस्कृत गरिएको हो। जनही पुरस्कारको राशि जनही 21,000 रुपियाँ छ। कार्यक्रमका प्रमुख अतिथि प्रतिनिधि सभा सदस्य सुरेन्द्र कार्की, विशेष अतिथि प्रदेश 1 सरकारका कृषि मन्त्री झलक सिंह दर्लामीले उनीहरूलाई दोसल्ला उडाएर प्रमाणपत्र सहित पुरस्कार रकम प्रदान गरेका थिए। कोरोना भाइरसको संक्रमणका कारण अघिल्ला वर्षमा स्थगित भएको पुरस्कार वितरण समारोह यसपटक आयोजना गरी 3 जना पत्रकारलाई एकैपटक पुरस्कृत गरिएको प्रेस सेन्टर झापाका अध्यक्ष झुलन रेग्मीले बताए। जनपक्षीय पत्रकार आचार्यलाई तत्कालीन शाही नेपाली सेनाले 2059 साउन 7 गते पक्राउ गरी 4 आली स्थित सैनिक ब्यारेकमा लगेर मारेको थियो। उनको स्मृतिमा प्रेस सेन्टरले पुरस्कार स्थापना गरी वर्षेनी वितरण गर्दै आएको सचिव उद्धव पुरीले जानकारी दिए।
नयाँ पुस्तालाई धर्म संस्कृतिका साथै श्रीमद् भागवत गीताका विषयमा जानकारी गराउने उद्देश्यले सुनसरीको इटहरीमा 3 दिने धार्मिक पुस्तक प्रदर्शनी कार्यक्रम सुरु भएको छ। स्कोनी इटहरीको आयोजनामा विद्यार्थीहरूलाई धर्म संस्कृति र श्रीमद् भागवतका विषयमा जानकारी गराउने उद्देश्यले धार्मिक पुस्तक प्रदर्शनी आयोजना गरिएको हो। विद्यार्थीलाई धर्म संस्कृतिका साथै श्रीमद् भागवतका विषयमा विद्वानहरूबाट जानकारी गराउने उद्देश्यले पुस्तक प्रदर्शनी कार्यक्रम आयोजना गरिएको स्कोन इटहरीका अध्यक्ष विष्णु रिजालले जानकारी दिए। पुस्तक प्रदर्शनीमा विभिन्न विद्यालय तथा कलेजका विद्यार्थीहरूको सहभागिता रहँदै आएको छ। प्रदर्शनीमा आएका विश्व आदर्श कलेजका विद्यार्थी दिनेश शर्माले आध्यात्मिक ज्ञानले जीवन राम्रोसँग चलाउन सकिने कुराहरू जानकारी पाएको बताए। कृष्ण जन्माष्टमीका अवसरमा आयोजना गरिएको पुस्तक प्रदर्शनीमा 2500 विद्यार्थीले अवलोकन गर्ने विश्वास गरिएको छ।
कञ्चनपुरको पुनर्वास नगरपालिकामा कोभिड-19 विरुद्धको खोप अभियानका सन्दर्भमा सरोकारवालाहरूबीच अन्तर्क्रिया गरिएको छ। निड्स नेपालको आयोजनामा स्वास्थ्य कार्यालय कञ्चनपुर, पुनर्वास नगरपालिकाका जनप्रतिनिधि, स्वास्थ्य शाखा र पालिकाभित्रका स्वास्थ्य संस्थाहरूका प्रतिनिधिहरू, सुरक्षाकर्मी, सञ्चारकर्मी तथा सरोकारवाला अन्य पक्षको उपस्थितिमा अन्तर्क्रिया गरिएको हो। कार्यक्रममा कोभिड-19 को विरुद्ध खोपको अवस्था, खोप लगाएका व्यक्तिहरूको तथ्याङ्क र खोप लगाउन बाँकी नागरिकहरूलाई खोप प्रदान गर्ने रणनीतिका बारेमा सरोकारवालाहरूबीच छलफल गरिएको छ। कञ्चनपुर जिल्लाभर लक्षित उमेर समूहका नागरिकहरूमध्ये 90.9% दोस्रो मात्रा खोप, 87.5% र 31.8%लाई प्रदान गरिएको छ। खोप अनुसार कुनै कुनै खोप एक वा दुई पटक मात्रै दिए पनि पुग्ने भएकाले तेस्रो मात्रा लगाउने नागरिकहरूको संख्या कम देखिएको स्वास्थ्य कार्यालय कञ्चनपुरका कोल्ड चेन अधिकृत जनकबहादुर कुँवरले प्रश्न पारे। खोपको मात्रा नपुगेका नागरिकहरूलाई खोप प्रदान गर्न स्वास्थ्य कार्यालय कञ्चनपुरले सबै स्थानीय तहहरूमा खोप उपलब्ध गराउनेछ। कोभिड खोपको कभरेज 100% पुर्याउने नेपाल सरकारको योजना रहेको छ।
किसानहरूले रासायनिक मल, कीटनाशक औषधिको प्रयोग बिना नै दुःख कष्टका साथ लगाएको धान खेतीमा फेरि पात बिरुवा रोग किराको प्रकोप बढेपछि सिन्धुली जिल्लाका धान किसानहरू चिन्तित बनेका छन्। धान बालीमा देखा परेको पात बिरुवा रोग नियन्त्रणका लागि जिल्ला स्थित कृषि ज्ञान केन्द्र तथा स्थानीय तहमा रहेका कृषि प्राविधिकहरूले समयमै चासो देखाउन नसक्दा सिन्धुली जिल्लामा यस वर्ष धान उत्पादन समेत घटेर जाने भएको छ। सिन्धुली जिल्लाको दुधौली नगरपालिकाका विभिन्न स्थानहरू र कमलामाई नगरपालिकाको माडीफाट, गौमतीफाट, भीमान र नुवाटार, कमलाखोच क्षेत्र, मरिड गाउँपालिकाको कपिलाकोट र चदाहा लगायतका धानबाली उत्पादन हुने पकेट क्षेत्रहरूमा धान खेतीमा देखा परेको पात बेरुवा रोगले 34,000 हेक्टर क्षेत्रफलमा लगाइएको धान बाली नोक्सान भएर गइरहेको छ। पात बेरुवा रोगको प्रकोप फैलिएको क्षेत्रमा कृषि ज्ञान केन्द्र सिन्धुलीका प्राविधिकहरू किसानहरूको धान खेतमा नजाँदा किसानहरूले लगाएको धान बाली सखाप भएर गएको स्थानीय किसानहरूको गुनासो छ।
राजवंशी समाज विकास समितिले केन्द्रीय अध्यक्षमा झापाको कन्काई नगरपालिका स्थित घैला डुम्बाका शैक्षिक व्यवसायी अभय राजवंशी वरुण चुनिएका छन्। समितिको विषय केन्द्रीय अधिवेशनले अभयलाई केन्द्रीय अध्यक्षमा चयन गरेको हो। असार 31 र 32 गते मोरङमा सम्पन्न अधिवेशन विधि र प्रक्रिया विपरीत भएको ठहर गर्दै विशेष केन्द्रीय महाधिवेशन गरेको थियो। चयन भएका पदाधिकारी तथा सदस्यलाई निर्वाचन समितिका संयोजक राजकुमार राजवंशीले शपथ ग्रहण गराउनुका साथै प्रमाणपत्र वितरण गरेका छन्। समितिको 4 उपाध्यक्षमा बद्रीनारायण मोहन नौतली र लक्ष्मी कुमारी राजवंशी, महासचिवमा राजकुमार राजवंशी र कोषाध्यक्षमा अनिल कुमार राजवंशी चयन भएका छन्। अध्यक्ष राजवंशीका अनुसार झापाबाट 10 र मोरङबाट 11 जना समितिमा चयन भएका छन्। अब सुनसरी र काठमाडौँबाट 4 जनालाई मनोनित गरिनेछ। 2050 सालमा स्थापना भएको विकास समिति झापा, मोरङ र सुनसरी जिल्लामा मुख्य बसोबास गर्ने राजवंशीहरूको साझा जातीय संस्था हो।
हिंसामा परेका महिलालाई आश्रय, सिप र अवसर प्रदान गर्दै आएको माइती नेपालले धेरै महिलाहरूलाई सिपका माध्यमबाट आत्मनिर्भर बनाउनेदेखि पुनर्स्थापनाका कामहरू गर्दै आएको छ। विगतदेखि नै तालिम प्रदान गरी महिलाहरूलाई आत्मनिर्भरताका लागि सहयोग समेत गर्दै आएको माइती नेपाल सुनसरीले यसपटक 3 जना महिलालाई सिटी सफारी प्रदान गरेको हो। तालिम प्रदान गरेर व्यवसाय सञ्चालनका लागि समेत सहयोग गर्ने माइती नेपालले यसपटक सिटी सफारी चलाउन तालिम पूरा गरेका 3 जनालाई सङ्घीय सांसद सीताराम मेहताको प्रमुख आतिथ्यतामा सिटी सफारी र अन्य तालिम लिनेहरूलाई प्रमाणपत्र वितरण गरेको छ। माइती नेपालले सञ्चालन गरेको तालिमबाट सिटी सफारी चलाउन सक्ने भएका सीता शेर्पा राई, प्रमिला प्रधान र तुलसा अधिकारीलाई सिटी सफारी प्रदान गरिएको हो। माइती नेपाल सुनसरीले हालसम्म 542 जनालाई तालिम लगायतका सेवा सुविधाहरू प्रदान गरेको माइती नेपाल सुनसरीका प्रमुख सुनिता कार्कीले बताइन्। उनले हालसम्म 9 जनालाई सिटी सफारी प्रदान गरिसकेको समेत जानकारी दिइन्। यसपटक सिटी सफारी प्राप्त गर्नेहरूलाई माइती नेपालले 75% र एसबीआई बैङ्कबाट 25% अनुदानमा उपलब्ध गराइएको पनि कार्कीले सो अवसरमा जानकारी गराइन्। माइती नेपालले तालिमसहित सिटी सफारी उपलब्ध गराएपछि आफूहरूलाई गरी खान सहज भएको महिलाहरू बताउँछन्।
महिलाहरूको महान पर्व हरितालिका अर्थात् तीजको अवसरमा क्षेत्रीय समाज नेपाल जिल्ला महिला समिति रूपन्देहीले तीज मिलन तथा दर खाने कार्यक्रम सम्पन्न गरेको छ। कार्यक्रममा केन्द्रीय सदस्य नुमा थापा लगायत विभिन्न वक्ताहरूले बोल्ने क्रममा महिला दिदी बहिनीहरूलाई शुभकामना व्यक्त गर्दै यस्ता कार्यक्रमले हाम्रो संस्कृतिलाई जोगाउन महत्त्वपूर्ण भूमिका खेल्ने बताए। शुभकामना मन्तव्यपछि महिला दिदी बहिनीले आफ्नो मौलिक भाकामा गीत गाउँदै नाचगानसँगै दर खाएर रमाइलो गरेका थिए। कार्यक्रम लक्ष्मी भण्डारी छेत्रीको अध्यक्षतामा सम्पन्न भएको हो।
देशकै खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा संवाददाताहरूको सामूहिक प्रस्तुति एबी न्युज एट देशमा आजमा हामी त्यस्ता खबरलाई स्थान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। एबी न्युज एट देशमा आजलाई यति नै। भोलि फेरि देशैभरका खबरका साथ उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।